सो हेलो नमस्ते, welcome back to my new vlog है। अन्त हजुरहरू कस्तो हुनुहुन्छ है? सन्चै हुनुहुन्छ होला है। अन्त म पनि सन्चै नै छु। सन्चै भन्दा मलाई चाहिँ अलिकति घाँटी दुखिरहेको अवस्था है अहिले चाहिँ। र अहिले चाहिँ फिलहाल म कहाँ गएको भन्दाखेरि चाहिँ अब हल्का त्यत्तिकै घुम्नु निस्किदिएको है। रुममा बस्दा बस्दा वाक्कै भएर चाहिँ ठिकै यहाँ प्रमेश दाहरू पनि आउनुभएछ। अन्त प्रमेश दासँग ठ्याक्कै फेरि प्रमेश दाको घर जाँदै गरेको अवस्था अहिले चाहिँ है गाइस। अन्त अहिलेको टाइम अपडेट भन्दाखेरि चाहिँ तपाईँको 6 बजेर 6 मिनट गइसकेछ है। बेलुकाको इभिनिङ टाइम भइसकिसक्यो गाइस है। म चाहिँ फेरि बेलुकैमा त निस्किन्छु है, कि बेलुका निस्किन्छु कि बिहान निस्किन्छु है गाइस। त्यही नै हो, दिउँसो चाहिँ पुरा गरम लाग्छ मलाई चाहिँ। अन्त त्यही नै हो, भिडियो नहालेको पनि 2-3 दिन जस्तो भइसक्यो है। त्यही भएर चाहिँ हल्का भिडियो बनाउँदै अन्त यसो गइदिएको दादाहरूको घरतिर होइन। कति रुममा बस्नु होइन गाइस, यसो काम धन्दा पनि त्यस्तो खास राम्रो छैन अहिले। अन्त त्यही नै हो, अहिले छुट्टी मारिदिइरहेको छु ड्युटी स्युटी पनि है। अनि त्यही हो, घुम्ने बस्ने होइन, त्यही नै हो गाइस होइन। त्यही हो, अहिलेको इभिनिङको भ्युज चाहिँ यस्तो देखिरहेको छ है। यहाँ चाहिँ टक्कै तपाईँहरू फुलहरू किन्नु सक्नुहुन्छ, एकदम दामी दामी फुलहरू एकदम सस्तो दाममा पाउँछ यहाँ चाहिँ है। त्यही हो। अन्त यहाँ जुन चाहिँ देख्नुहुनेछ यो अगाडिको जहाँ यहाँनिर चाहिँ लेक छ है गाइस। यहाँनिर चाहिँ तपाईँको यो के भन्छ यो लेकको नाम त के भन्थ्यो मैले बिर्सेँ है। यहाँको जाम चाहिँ यस्तो छ गाइस है, बहुत ही बढिया जाम हुन्छ यहाँ चाहिँ। अब यस्तो पानीमा हाल्नुपर्ने अवस्था हुन्छ, त्यही नै हो गाइस। प्रमेश दा, ओ लेक घुम्नु जाउँ होइन, जाने? कहाँ गर्नु पार्किङ चाहिँ अन्त? यहाँ पार्किङ गर्नु दिन्छ? दिँदैन नि यहाँ, दिँदैन दिँदैन। यहाँ चाहिँ लेक छ है। अब एक दिन आउनुपर्छ घुम्नु, अहिले चाहिँ अब टाइम छैन होइन, अहिले हल्का निस्केको हो नि त यताउता। ओ my God, कत्रो खाल्टा रहेछ यार। खाल्टामा हाल्नु हुँदैन गाइस होइन र, त्यही नै हो नि त। आमामामामा, हेर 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 हेर, आम्बो। बेङ्गलोरमा चाहिँ यति डरलाग्दो ट्राफिक हुन्छ गाइस है। आमामामा, के भन्नु र। यहाँ अगाडि तपाईँहरू देख्न सक्नुहुँदैछ, यहाँ अगाडि एकजना युट्युबर जाँदै रहेछ है। बब्बाल छ बाइक पनि है। कुन चाहिँ हो बाइक? हिमालयनको रहेछ बाइक है। आमा बब्बाल बाइक पनि है। बादमा हामी पनि त्यस्तो निकाल्नु पऱ्यो नि होइन, तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने त हाम्रो पनि त्यस्तो हुनसक्छ होइन। त्यही हो गाइस, यो हल्का रमाइलो मात्रै हो है। अन्त त्यही नै हो। यहाँ अगाडि हुनुहुन्छ हाम्रो प्रमेश दा, अन्त एकजना दा चाहिँ हाम्रो लास्टमा चाहिँ हाम्रो गाउँकै पर्नु भएछ है। हाम्रो श्रीखोलाकै परेछ। म चाहिँ श्रीखोला, दार्जिलिङ श्रीखोला रिम्बिक है, म चाहिँ त्यताको हो। त्यही भएर यहाँ दा पनि श्रीखोलाकै रहेछ है, मेरै छिमेकी रहेछ है। मेरो घरदेखि अलिक तलको दादा हुनुहुँदो रहेछ, यहाँ बसिरहनु भएको छ। त्यही नै हो गाइस है। अन्त त्यही नै हो, जिन्दगी दुःख सुख यस्तै चल्दैछ होइन। अहिले काम धन्दा पनि गराइ भएको छैन है। अन्त त्यही हो, अब छिटै हामी जति सक्दो छिटै हामी फेरि राइडको लागि जाने भन्ने हाम्रो प्लान छ है हाम्रो ग्रुपको। अब हेरौँ के कस्तो हुन्छ होइन। त्यही नै हो, हल्का रमाइलो भइरहेको छ। हजुर आइपुग्न आँट्यौँ त हौ। अन्त अस्ति चाहिँ हामी उता गयो नि त, त्यही भएर तपाईँको रुम यता ननिस्केको, उता जाँदा त्यस्तो भएको। हजुर यो जग्गाको नाम कोरबङ्गला कति थर्ड ब्लक होला? फर्स्ट ब्लक हो, थर्ड ब्लक अलिक अगाडि है।
यहाँदेखि त अर्को एरिया हो, यहाँदेखि यता कोरमङ्गला हो।
त्यहाँ परदेखि उता फेरि बिटिएम फर्स्ट स्टेज पर्छ होइन।
यो नगर भन्छ, त्यहाँदेखि अलिक उता
पुरा छासमिस छ नि, छासमिस छ नि यता पुरा। ओ हो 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 हो, के छ के छ भाइ के छ, आराम से आराम से। आयो के गर्छ हाम्रो दाइले, पछाडिबाट हानिदिनु न, पछाडिबाट हानिदिनु न टक्सिङ। ठिक छ ठिक छ होइन। ओह बबाल छ होइन। राइड जानुपर्ने है हाम्रो, धेरै दिन भइसक्यो हाम्रो राइड नगएको पनि, जानुपर्छ है एक दिन चाहिँ, कहिले हुन्छ त्यो थाहा छैन, फिक्स छैन यार। अब चाहिँ हामी दाको घर पुग्नै आँट्यो है, यहीँनिर अगाडि हो दाको घर चाहिँ, स्वाट्टै यता पस्नुपर्ने हुन्छ सिधा, त्यहाँदेखि पुगिहाल्छौँ हामी। घरिघरि। ल फेरि कहाँ गएको? ल दाहरू चाहिँ दुध ल्याउनु जानुभएको अरे है, म चाहिँ यहीँ गाडी राखिदिएर बस पर्खिनु पर्ला। आम्मामामा मेरो स्कुटीको हालत खराब भइरहेछ, फेरि मेरै गाडीमा त्यस्तो हगिदिन्छ यार चरा, यस्तो टाइपको हगिदिन्छ यार चराले, कम्ती हगिदिँदैन हो, माया लाग्दो भइरहेछ। स्कुटी सफा गर्ने बेला भइरहेछ, पुरा गन्दा भइरहेछ है। आम्मा पछि पनि त्यस्तै भइरहेछ है, बहुतै गन्दा भइरहेछ स्कुटी चाहिँ है। ल केही छैन है, अब सर्भिसिङ दिने टाइम हुन आँट्यो चटक्कसँगले होइन, मजाले सर्भिसिङ दिने हो होइन। अब चाहिँ म सोच्दैछु यहाँनिर चाहिँ यसलाई निकालेर है, सानो नम्बर प्लेट हालेर, सानो टाइपको हालेर चाहिँ यहाँ चाहिँ लाइट लगाउने प्लान गर्दैछु है, किनभने राति अलिकति प्रब्लम हुँदो रहेछ होइन। अन्त चाहिँ लाइट लगाइदिउँ भनेको है, हेरौँ अब के हुन्छ। अन्त यसको चाहिँ म के सोच्दैछु भने है, अलिकति मोडिफाई गर्ने प्लान गर्दैछु, तर अहिले होइन है, अलिक पछाडि गर्छु होला सायद है। यसको यो सबै यो हटाएर यो टायर जुन चाहिँ टायर छ यो टायर चाहिँ ठुलो टायर हाल्ने है, जुन चाहिँ त्यो एप्रिलामा हुन्छ नि, एप्रिलाको टायर चाहिँ हाल्ने प्लान सोच्दैछु है। अस्ति मैले सोधेको थिएँ 25-30 हजार लाग्छ अरे मोडिफिकेसनको लागि टोटल है, यो टायरको, अनि प्लस यो अगाडितिर अलिकति उयो गरिदिन्छ अरे है, स्टिकरहरू लगाएर अलिकति दामी टाइपको बनाइदिन्छ अरे नि त। हेरौँ अब के कस्तो हुन्छ होइन, बादमा गर्नुपर्छ होइन, अपडेट गर्नुपर्छ अलिकति स्कुटीलाई पनि होइन। पुरानो भइसक्यो नि त, अब 3 साल भयो निकालेको, पुरानो भइसक्यो नि त अब त, त्यही हो है।
A few moments later.
कहाँ हो तपाईँको पनि गर्नु पऱ्यो नि त होइन, के त गरिदिनुहोस् यता फुक्रेर हल्का।
त्यस्तो त खास छ नि।
अब हाम्रो माया हेर्दैछ हो नि त।
ल म भर्खर सिक्दैछु हो, घर हेयरड्रेसर हो यो चाहिँ, घरै हेयरड्रेसर।
होम सर्भिस चाहियो भने है कमेन्ट बिलो डाउन भन्दै
होम सर्भिस चाहियो भने अमिर एट the रेटलाई चाहिँ फलो गर्नु होला।
हाइलाइट पनि गरिदिनु नि।
हाइलाइट के के चाहियो भने?
तपाईँ त पहिला अर्को कम्पनीमा गर्थ्यो क्या हौ, बेग देख्दा त ला
अर्को कम्पनीमा गर्थेँ त, थाहा छैन।
केटामा गर्थ्यो क्या तपाईँ पहिला?
त्यत्रो भनेको त मैले त।
ए
के
मैले ब्यागबाटै चिनिदिएको नि तर त्यो घाँस हानिदिनु त जिरोले फेट गरिदिनु त मुनिबाट
अँध्यारो आउँदो रहेछ।
अलिकति है। ठिकै छ।
नयाँ हेर्दैछ।
होम सर्भिस चाहियो भने चाहिँ यता कन्ट्याक्ट गर्नु होला है। सस्तो कतिमा गरिदिन्छ हौ होम सर्भिस?
मैले कति।
ल है, हाम्रो आजको नयाँ हेयरड्रेसर दा। हेलो दा।
हेलो, के छ?
ल मेरो चाहिँ अहिले फिनिसिङ भइसक्यो है हेयरकट, एकदमै दामी गरिदिनु भयो। जोस् दालाई धेरै धेरै धन्यवाद है। मेरो 350 350 पनि बाँच्यो, त्यही नै हो है।
जो जसलाई बचाउन छ आऊ भने।
यहाँ कन्ट्याक्ट गर्नु होला है, म दाको युट्युबको लिङ्क हालिदिन्छु, त्यसमा कन्ट्याक्ट गरिदिनु होला कमेन्ट गरेर होइन।
फ्री हेयरकट भन्थ्यौ, फ्री हेयरकट भन्थ्यौ।
फ्री हेयरकट है, सब्सक्राइबरलाई चाहिँ फ्री होइन, जसले सब्सक्राइब गर्छ त्यो मान्छेलाई फ्री।
सब्सक्राइब एन्ड कमेन्ट गर्नेहरूलाई चाहिँ फ्री हो।
ल अहिले चाहिँ भने दामी भयो मेरो जेस हेयरकट पनि कम्प्लिट भयो। धेरै दिन भएको थियो हेयरकट नगरेको। यता दाले पनि गर्नुभयो, यहाँ दाले चाहिँ बियर्ड गर्नुभयो है। त्यहाँ आजको हेयरड्रेसर हाम्रो
हो नि है,
नाक फुलाएको नि फेरि
त्यो चाहिँ टोप्चे लाउनुपर्छ।
दामी दामी जोस दामी गरिदिनु भयो, मलाई त मन पऱ्यो। तर जोस ठिकै छ। दाको इन्स्ट्रुमेन्टहरू पनि पुरा छ यहाँनिर। त्यही हो, अब हेयरकट पनि कम्प्लिट भयो। अब कता जानुपर्ने हो दा?
अब अस्ति आउँदै होला,
अस्टिन आएपछि कता जानुपर्ने हो? हल्का अब जानुपर्ने भयो कि त।
हल्का रमाइलो।
यहाँ पानी आउँदो रहेछ त हौ। ल म चाहिँ भर्खर निस्किँदैछु है दाको रुमबाट। अब चाहिँ ढिलो भइसक्यो मलाई है, टाइम पनि धेरै भइसक्यो है, 11:30। हजुर हुन्छ। ल म चाहिँ अब फिलहाल निस्किसकेँ है रुमबाट, दादाको रुमबाट। दिउँसै आएको थिएँ नि त, दिउँसो भन्दा पनि कति बजेको थियो म आउँदाखेरि है। आमामामा पानी आउँदो रहेछ गाइस, पानी पर्दै रहेछ है। मेरो गोप्रो चाहिँ बिग्रिन्छ कि बा है। आमामामामा ल गोप्रो चाहिँ निकाल्नु पर्ने भयो है, पानी ठुलो आउँदो रहेछ, अलिकति अगाडि गएर निकाल्नु पर्ला। आम्बो ओहो हो, पानी आउँदैछ, पानी आउँदैछ। पानी पर्दा चाहिँ जाडो हुन्छ बेङ्गलोरमा पनि, बाप रे बाप। ओहो ओहो हो, ल है 12 बज्न आँटेछ गाइस है। म चाहिँ दिउँसै आएको थिएँ, 12 बज्न आँटिसकेछ यार। दिल की दुआ। अब यताबाट गइदिने हो नि त होइन, यता गएर चाहिँ पानी पर्दो रहेछ है। अब चाहिँ आजको भिडियो चाहिँ म यहाँनिर है यहाँसम्मैलाई राख्न चाहन्छु।
अन्त फेरि भेटौँ है नेक्स्ट भिडियोमा होइन। गोप्रो निकालेर सिधा लाग्दिन्छु है गाइज। ओके गाइज है, okay bye bye, good night सबैजनालाई है।